नमस्कार, यहाँहरूलाई गाउँ सहर टिभीमा स्वागत छ। गाउँसहर.कमको हाम्रो अनलाइन च्यानल गाउँ सहर टिभीमा हामीले हरेक इस्युमा विभिन्न व्यक्तित्वहरूलाई ल्याएर छलफल गर्ने गर्दछौँ। त्यसै क्रममा आज हामीसँग त्रिभुवन विश्वविद्यालयका नेविसंघ समितिका निवर्तमान अध्यक्ष तथा भर्खर विघटन भएको नेविसंघ केन्द्रीय समितिमा मनोनित भएकी सम्झना खत्री, जो चाहिँ अहिले बन्ने नेविसंघको तदर्थ समितिको चाहिँ अध्यक्षको दावेदार पनि हुनुहुन्छ, उहाँहरूसँग आज हामी अन्तर्क्रिया गर्दछौँ। स्वागत छ खत्रीजी।
हस्, धन्यवाद।
अहिले यो 18वटा चाहिँ नेविसंघले सभापति पाइसक्यो, अध्यक्षता पाइसक्यो। यो अहिले यो 12औँ महाधिवेशन हुन नसकेपछि चाहिँ नेविसंघमा चाहिँ महिला नेतृत्वको खोजी भएको अथवा दाबी गर्नुभएको छ?
हजुर, साँच्चीकै यो अत्यन्तै विडम्बना भन्नुपर्छ। लामो सङ्क्रमणकालको पार फेस गरेर मुलुक यो अवस्थामा आइपुगेको छ। देशमा समावेशी संविधान बनेको छ र समावेशी संरचना अनुरूप महिलाको प्रतिनिधित्व हरेक क्षेत्रमा हुनुपर्छ भनेर चाहिँ संविधानमा स्पष्ट व्यवस्था भइसकेको अवस्थामा अहिले नेपाल विद्यार्थी सङ्घ नेतृत्वविहीन अवस्थामा छ। वर्तमान कार्य समिति विघटन भइसकेको र अहिले चाहिँ तदर्थ समिति गठन हुने सम्भावना भन्दा पनि एकदमै तदर्थ समिति गठन हुने सङ्घारमा नेपाल विद्यार्थी सङ्घ छ। त्यसमा चाहिँ 48 वर्षको लामो इतिहासमा नेपाल विद्यार्थी सङ्घमा चाहिँ महिला नेतृत्व किन आएन, पार्टीको नेतृत्वले ल्याउन नचाहेको हो कि, महिलाहरूमा क्षमता नदेखेको हो कि, महिलाहरूले आफै नै तदारुकता नदेखाउनु भएको हो कि आदि विभिन्न क्वेसनहरू तपाईँ हामीमाझ रहेका छन्। यसै सन्दर्भमा पछिल्लो समयमा अब चाहिँ समावेशी संविधान बनिसकेको अवस्थामा महिला पनि हरेक क्षेत्रमा अब्बल छन्, सक्षम छन्, सक्षम तरिकाले आफूलाई प्रमाणित गरिसकेका छन् भन्ने सन्दर्भमा मैले पनि आफूलाई एउटा नेपाल विद्यार्थी सङ्घ हाँक्न सक्छु भन्ने कन्फिडेन्सका साथ महिला नेतृत्व अबको तदर्थ समितिमा आउनुपर्छ। अहिले जति पनि यो अराजकता, जति पनि नेपाल विद्यार्थी सङ्घभित्र भएको यो भद्रगोलको अवस्था, जति पनि यो गुटबन्दीको अवस्थाले नेपाल विद्यार्थी सङ्घ आजित भइसकेको अवस्था, आम विद्यार्थीमा यसको चाहिँ निराशापन जागिरहेको अवस्थामा यो सबै कुरालाई चाहिँ मैले ह्यान्डल गरेर चाहिँ हाँकेर यसको सोल्युसन निकालेर नेपाल विद्यार्थी सङ्घलाई विद्यार्थीको शैक्षिक मुद्दा र एजेन्डामा अगाडि बढाउन सक्छु भन्ने हेतुले चाहिँ मैले आफ्नो दावेदारी प्रस्तुत गरेको छु। आशा छ पार्टीले यो कुरामा महिला नेतृत्वलाई अगाडि ल्याउने विषयमा गम्भीर रूपले सोध्छ भन्ने मलाई लागेको छ।
भनेपछि अब नेविसंघमा चाहिँ महिला नेतृत्वले पनि अब चाहिँ नेविसंघ हाँक्न सक्छ भन्ने खालको चाहिँ अब यो वर्ष भनौँ न, यो तदर्थ समितिमा चाहिँ उम्मेदवारहरू देखियो भनौँ न, आकाङ्क्षीहरू धेरै देखियो।
हजुर, एकदमै। अहिले म मात्रै होइन, म मात्रै रेसमा छु म भन्दिनँ, थुप्रै महिला नेत्रीहरू हुनुहुन्छ, सबै सक्षम हुनुहुन्छ, अब्बल हुनुहुन्छ। आफ्नो क्षेत्रदेखि उहाँहरूले आफ्नो ग्राउन्ड बेस तरिकाले विभिन्न पद ओहदामा बसेर काम गरिसक्नु भएको छ। त्यसैले मलाई नै बनाउनुपर्छ भन्ने मेरो कुरा होइन। तर के हो भने 18 जना नेपाल विद्यार्थी सङ्घको सभापति हुँदै गर्दा किन एकजना पनि महिला सभापति दिन पार्टीले मानेन? न तदर्थ समितिमा कहिले ल्यायो, न चुनाव लड्ने मैदानमा चाहिँ उहाँलाई उम्मेदवारको रूपमा अगाडि सार्यो। त्यस कारणले गर्दाखेरि अहिले हाम्रै समकक्षी सङ्गठन हेर्नुहोस्, अखिल अनेरास्ववियुमा अहिले दुई दुईजना महिला नेत्रीहरू चाहिँ अध्यक्ष भएर पनि उहाँहरू मान्य भइसक्नु भएको अवस्था छ प्रतिनिधि सभामा। त्यसकारण यो नेपाल विद्यार्थी सङ्घमा पनि हामीले कहिलेसम्म द्वारिका देवी ठकुरानीको नाम बेचेर चाहिँ समावेशीको मुद्दालाई अगाडि सार्ने होइन? अहिलेका आदरणीय पार्टी सभापति शेरबहादुर देउवाले नै कदम जामको नारा ल्याएर समावेशी मुद्दा अगाडि सार्नु भएको हो। त्यसकारण उहाँलाई हामी भन्न चाहन्छौँ कि अहिले तपाईँ महिलालाई नेतृत्व दिएर महिलाले चलाउन सक्छन् कि सक्दैनन् भन्ने कुरा तपाईँ एक कार्यकाल मात्रै दिएर हेर्नुहोस्। हामी त्यो च्यालेन्जलाई फेस गरेर नेपाल विद्यार्थी सङ्घलाई एउटा स्वच्छ, एकदमै विद्यार्थी केन्द्रित र पार्टीको एउटा नर्सरीको रूपमा हामी स्थापित गर्न चाहन्छौँ भन्ने कुरा पनि यसै मिडिया मार्फत चाहिँ म आग्रह गर्न चाहन्छु।
यो अघिल्लो जुन तपाईँहरूको महाधिवेशन भयो, अब यो बिचमा चाहिँ अब महाधिवेशन हुने बेलादेखि नै भइसकेपछि भनौँ न, भइसकेपछिदेखि नै तपाईँहरूको चाहिँ सङ्घभित्र विवाद विभिन्न चाहिँ अब समानान्तर चाहिँ कार्यक्रमहरू गर्नेदेखि लिएर अहिले लास्टमा चाहिँ महासमिति के अरे तपाईँहरूको चाहिँ अर्को महाधिवेशनै गर्न नसकेर लास्टमा विघटन यत्रो दुई तिनचोटि समय पनि थपेर लास्टमा विघटन गर्नुपर्ने नै अवस्था आयो होइन। त्यो कारण चाहिँ जस्तो धेरै जसो चाहिँ कस्तो भने तपाईँहरूको विघटन हुनुपर्ने अवस्था चाहिँ तपाईँहरूको विवादै धेरै देखियो होइन। त्यसलाई चाहिँ जस्तो महिला नेतृत्वले चाहिँ त्यसलाई चाहिँ अब नेतृत्व लिँदाखेरि चाहिँ त्यो सबैलाई एकत्रित गरेर लान सक्ने छ भन्ने चाहिँ आधार के छ तपाईँसँग?
म भन्न चाहन्छु, म धेरै लामो पहिलेको विगतको इतिहास त म धेरै जान्दिनँ होइन, तर अहिले वर्तमान तत्कालीन समयमा म भन्न चाहन्छु कि प्रदीप पौडेल जतिखेर तत्कालीन अध्यक्ष हुनुहुन्थ्यो, उहाँले चलाएको कार्य समिति पनि असफल भयो भनेर पार्टीले चाहिँ उहाँलाई प्रेसर गरिसकेपछि उहाँले राजीनामा दिनुभयो। त्यसपछि तदर्थ समिति गठन गरियो। रञ्जित कर्णज्यू त्यतिखेर सुशील कोइराला पार्टी सभापति हुनुहुन्थ्यो हाम्रो, र उहाँले चाहिँ 6 महिनासम्म अधिवेशन गर्ने भनेर उहाँलाई ल्याउनु भयो। त्यसपछि 4.5 वर्ष 5 वर्षसम्म उहाँले कार्य समिति चलाउनु भयो, केन्द्रीय कार्य समिति, तैपनि चुनाव हुन सकेन। अन्तत बडो प्रयास, बडो चाहिँ एकदमै त्यो प्रयासका बावजुद चाहिँ अहिले शेरबहादुर देउवा पार्टी सभापति भइसकेपछि उहाँले भातृ संस्थाको चुनाव चाहिँ म गराएर देखाउँछु भनेर उहाँले पहिलो एजेन्डा सार्नु भएको थियो। त्यसै अन्तर्गत नेपाल विद्यार्थी सङ्घको चुनाव गर्न सफल हुनुभयो र त्यसपछि नेपाल विद्यार्थी सङ्घमा निर्वाचित नेतृत्व आयो र हामीलाई आशा थियो तोकेको समयमै चाहिँ निर्वाचन सम्पन्न हुन्छ भन्ने हामी आशावादी थियौँ। तर विविध कारणले, कारणको विषयमा म धेरै जान चाहन्न, तपाईँले भनिसक्नु भएको छ, किनकि ग्रुपिजम एकदमै बढी भयो, कहिले प्रोटोकलको विवाद भयो, कहिले मनोनयनका विवादहरू भए, कहिले चाहिँ कसको स्ट्रेन्थ कति के भन्ने विषयमा विवाद भयो। त्यो कारणले गर्दाखेरि कहिले चाहिँ स्थानीय चुनाव, सङ्घ र प्रदेशको चुनावमा चाहिँ नेपाल विद्यार्थी सङ्घ होमिनु पर्यो, कहिले चाहिँ पार्टीले समयमा विधान उपलब्ध गराउन सकेन। समावेशी अहिले चाहिँ सङ्घीय संरचना अनुरूपको विधान हामीलाई आवश्यक थियो, त्यो पार्टीले चाहिँ टाइम लगाइदियो र माघ 2 गते जब हाम्रो अल्टिमेटम जुन म्याद समयावधि सकियो, त्यसपछि चाहिँ नेपाल विद्यार्थी सङ्घ एकदमै तीव्र गतिमा अगाडि बढिरहेको थियो। उसले आफ्ना गतिविधिहरू महाधिवेशन केन्द्रित गरिसकेको अवस्था, 22वटा जिल्लामा अधिवेशन सम्पन्न गरिसकेको अवस्था, त्यसपछि कम्तीमा 40वटा जिल्ला जतिको सबै आधार निर्माण भइसकेको अवस्था थियो। पालिका वाइज सबै गाउँपालिका नगरपालिकादेखि मावि उच्च मावि क्याम्पसहरूको सबै अधिवेशन सम्पन्न भइसकेको थियो र थुप्रै महाधिवेशन हुन सक्ने आधार थियो। 3 महिना 6 महिना कम्तीमा थप गरेर पनि यसै निर्वाचित कार्य समितिले चुनाव गराउनुपर्छ भन्ने पक्षमा हामी थियौँ। तर के हो भने अब विधानलाई कार्यान्वयन गर्नुपर्छ र विधान विपरीत कोही पनि जानु हुँदैन। त्यसकारण अहिले विधान उल्लङ्घन हुने बित्तिकै फेरि अरू कार्य समितिहरूले पनि 4 वर्ष 6 वर्ष खाने अवस्था आउँछ। त्यसैले म्याद थप्ने कुरा हुँदैन भन्ने एक पक्षबाट राजीनामासहित किन विद्रोहका स्वरहरू आइसकेपछि त्यसपछि अहिले हाम्रो केन्द्रीय अध्यक्षज्यूले राजीनामा दिनुभएको छ। अब तदर्थ समिति भन्ने कुरामा म यसबाट के प्रश्न पार्न चाहन्छु भने पुरुषहरूले मात्रै चलाएको नेविसङ्घ पनि सफल त भएन नि त, हुन त रहेनछ नि त। किनकि उहाँहरू समयमा न अधिवेशन सम्पन्न गर्न सक्नुभयो, न त अहिलेको गतिरोधलाई अन्त्य गर्न सक्नुभयो, न त उहाँहरूले पार्टीलाई थप मजबुत बनाएर अहिले पार्टीलाई हराभरा बनाएको स्थिति पनि छैन। तपाईँले देखिसक्नु भएको छ, आम मानिसमा हामी आम निर्वाचन हारेको अवस्था छ, हामी प्रतिपक्षमा छौँ। त्यस कारणले गर्दाखेरि अहिले पुरुष मात्रै अब्बल र महिलाले चलाउनै सक्दैन भन्ने आधार पनि त छैन। त्यसकारण अब एकचोटि हामीलाई हेरेर टेस्ट गर्नुहोस्, हामीले जसरी पनि नेपाल विद्यार्थी सङ्घको गतिरोधलाई अन्त्य गर्ने र अहिले पढे लेखेको सक्षम योगदान भएको र लामो समय सङ्घर्ष गरेका महिलाहरू छन्, त्यत्तिकै दाबीका लागि दाबी मात्रै होइन। त्यसकारण क्षमता भएको व्यक्तिले चलाउन सक्छ भन्ने हाम्रो कुरा हो। यसमा चाहिँ जेन्डरले केही पनि फरक पार्दैन, पुरुष र महिलाले पनि सङ्गठन अगाडि बढाउन सक्छ। त्यसको जल्दो उदाहरण चाहिँ अनेरा सोबीलाई हामी हेर्न सक्छौँ।
तपाईँको माओ पार्टीले चाहिँ नेपाली काङ्ग्रेसले चाहिँ ल ठिकै छ, तदर्थ समितिको चाहिँ तपाईँले भनेकै जस्तो ल मान्ने नै हो भनेदेखि ल योचोटिको लागि चाहिँ हामी महिलालाई नेतृत्व दिन्छौँ, तर तपाईँहरू मिलेर आउनुहोस् भन्नुभयो भने तपाईँहरू महिला नेतृत्वभित्र चाहिँ एकता भएर ल फलानुलाई चाहिँ भनेर सर्वसम्मत भनेर त्यसो जान सक्ने अवस्था छ अथवा के छ?
होइन, आकाङ्क्षा सबैमा हुन्छ। अहिले पनि प्रतिस्पर्धाको रेसमा धेरै थुप्रै महिला नेत्रीहरू हुनुहुन्छ, अग्रज दिदीहरू पनि हुनुहुन्छ, समकक्षी साथीहरू पनि हुनुहुन्छ, जुनियर बहिनीहरू पनि हुनुहुन्छ होला। तर के छ भने अब यसलाई नै हामीले महिला आफूभित्रैबाट चाहिँ हामीले छानेरै त हुनुपर्छ भनेर पठाउने अवस्था त छैन। धेरै आदर्शका कुरा गरेर पनि हुँदैन। सङ्गठनमा सबै व्यक्ति महत्त्वाकाङ्क्षी हुन्छ, सबैले पद प्राप्तिको अभिलाषा राखेको हुन्छ। त्यसकारण म भन्न चाहन्छु भने पार्टी नेतृत्वले अहिले चयन गर्ने विषय हो। तर के हो भने महिला नेत्री पनि ल्याउँदै गर्दा कम्तीमा उसको क्षमतालाई पनि आधार बनाइनुपर्छ। एउटा क्राइटेरिया मिट गर्नका लागि एउटा क्राइटेरिया निर्माण गर्नुपर्छ। कति वर्षको योगदान, कति क्षमता भएको, कुन कुन प्रोफाइलमा बसेर कसरी कसरी काम गरेको, कलेजको राजनीति बुझेको छ कि छैन, होइन, सबै कुरामा अब्बल छ कि छैन भन्ने कुरालाई मूल्याङ्कन गरेर चाहिँ पार्टी नेतृत्वले एकजनालाई अध्यक्ष तोक्छ भने हामी त्यसलाई चाहिँ एकदमै हाँसी खुसीका साथ एकदमै स्वागत गर्न चाहन्छौँ। र त्यसमा चाहिँ आफूमा तिक्तता राख्नुपर्ने कारण केही छैन, तर जो आए पनि महिला हुनुपर्छ भन्ने कुरा चाहिँ मेरो छ।
ल नेतृत्वले कसैलाई ल ठिकै छ, अब अहिले त अब गुटको छ होइन, गुटकै कारणले तपाईँहरूको यो चाहिँ कमिटी भङ्ग यहाँसम्म आएर भङ्ग हुन पुगेको हो। माथि नेतृत्वमा नेतृत्वकै चाहिँ गुट तल नेवी सङ्घसम्म झाँगेर आएको हो होइन।
हजुर, एकदम।
अब त्यो गुटमा पनि अहिले रस्साकसी नै चलिरहेको छ। हिजो अस्ति पनि त्यही देखिरहेकै थियो होइन, विद्यार्थीहरू गएर त्यहाँ घेर्नेदेखि लिएर नाराबाजी गर्ने त्यो भइरहेको थियो। अब केही गरेर चाहिँ अहिले मैले भने जस्तो पार्टी सभापतिले अथवा नेतृत्व केन्द्रीय समितिले ल फलानुलाई भनेर कसैलाई तपाईँलाई अथवा अरू कुनै चाहिँ महिला नेतृत्वलाई टिका लगाएर ल तपाईँलाई चाहिँ हुनुपर्छ भन्नुभयो भने त्यसमा चाहिँ अहिले मैले भने जस्तो अरू कसैलाई टिका लगाएर दियो भनेदेखि अथवा तपाईँलाई लगाएर चाहिँ दियो भनेदेखि अथवा नेतृत्व चयन गरे भनेदेखि त्यसमा चाहिँ अब एक तरिका अहिले पनि आवाज सुनिन्छ कि हामी समानान्तर चाहिँ गठन गर्छौँ होइन, अर्को चाहिँ कमिटी गठन गर्छौँ भन्ने त्यस्तो कुराहरू आएको छ। त्यस्तो अवस्था आउँछ कि आउँदैन? अथवा अहिले मैले भने जस्तो पुरुषको ठाउँमा महिला नेतृत्वलाई चयन गर्न दियो, अब त्यसमा पनि पुरुषले पनि असन्तुष्टि देखाउने भनौँ, पुरुष नेतृत्वहरूले र अरू नेविसङ्घकै महिला नेतृत्वहरूले पनि असन्तुष्टि देखायो भने समानान्तर चाहिँ त्यस्तो गठन गर्ने सम्भावना कतिको छ अथवा कसरी मिलाएर लान सक्ने अवस्था छ त्यस्तो अवस्था आयो भने?
हजुरले भने जस्तो साँच्चीकै पार्टीभित्र चरम गुटबन्दी छ, तर त्यसको असर ग्राउन्डसम्म परेको अवस्था हो। किनकि क्याम्पसका इकाइका सदस्यसम्म बनाउने कुरामा मेरो मान्छे बन्यो कि बनेन, कसको मान्छे पर्दैछ होइन, एकजना मात्रै मेरो पक्षमा थप्यो कि थपेन भन्ने क्यालकुलेसन गरेर अहिले पनि हाम्रो पार्टीको नेता बसिराख्नु भएको छ। त्यसको असर आम विद्यार्थीलाई परिरहेछ, विद्यार्थी सङ्गठनलाई, भातृ संस्थाहरूलाई परिरहेको अवस्था छ। तर यसमा के हो भने अहिले समानान्तर कमिटी गठन गर्छु, या गर्छु, ऊ गर्छु भनेर त्यो च्यालेन्ज दिने कुरा, त्यो धम्कीको भाषा त्यो सङ्गठनमा कहिले पनि पार्टीभित्र चल्दैन। किनकि पार्टी विधानले चल्छ, विधिले चल्छ, नियमभित्र बसेर कहिले पनि सङ्गठनका गतिविधिहरू अगाडि बढ्छन्। त्यसकारण यो गर्छु त्यो गर्छु भन्ने कुरा ती फगत कुराहरू हुन्। तर एउटा कुरा के मात्रै हो भने भातृ संस्था पार्टीको निर्देशन मान्नै पर्छ। तर के हो भने सङ्गठनलाई पनि आफ्नो तरिकाले तपाईँहरू चल्नुहोस्, विद्यार्थीको मुद्दा बोकेर तपाईँहरू अगाडि बढ्नुहोस् भनेर पार्टीले हामीलाई स्पष्ट निर्देशन दिन्छ र हामीलाई स्वायत्तता प्रदान गर्छ भने म त्यो सबै गतिरोधहरू अन्त्य गर्छु भन्ने कुरा पनि दावाका साथ भन्न चाहन्छु। तर के हो भने पार्टीले इन्टरफेयर गरिदिनु भएन, प्रत्येक नेता पछि गुट पैदा गरिदिनु भएन। तपाईँहरू नेविसङ्घ आफ्नो तरिकाले स्वतन्त्र भएर चलाउनुहोस्, चलाएर देखाउनुहोस्, जो चाहिँ पार्टीको एउटा जगको रूपमा पिल्लर भएर हामी उभिन सक्छौँ, त्यो खालको सङ्गठन निर्माण गर्छौँ देशैभरि, हरेक क्याम्पसदेखि इकाइदेखि सबै ठाउँमा, जिल्लादेखि होइन केन्द्रसम्मका अधिवेशनहरू समयमा सम्पन्न गर्छौँ भन्ने कुरा चाहिँ म चाहिँ विश्वास दिलाउन चाहन्छु। त्यसमा चाहिँ गुटबन्दी गर्ने, त्यहाँ समानान्तर कमिटी गठन गर्ने, पार्टीलाई अप्ठ्यारो पार्ने कुराहरू त्यहाँ हुँदैन। र एउटा कुरा के छ भने पार्टीले चाहिँ विधि विधान विपरीत जाने, अराजक गतिविधिहरू गर्ने, समानान्तर कमिटी गठन गर्छु भनेर चाहिँ धावा फैलाउने व्यक्तिहरूलाई चाहिँ कारबाहीको दायरामा ल्याउनुपर्छ भन्ने मेरो मान्यता हो। नभए यसरी नेविसङ्घ चल्दैन।
त्यसो त तपाईँहरू नै चाहिँ यस अगाडि पनि त्यो प्र्याक्टिसै भइरहेको छ। तपाईँहरू पनि अब गुट गुटको रूपमा चाहिँ त्यसमा अब नेताहरूको घर घरमा पुगिराख्नु भएको छ, पार्टीको कार्यालयमा पुगिराख्नु भएको छ होइन। अहिले पनि अब 4-5 वटा गुटहरू देखिन्छ, घरि यता घरि उता। त्यो त जस्तो नेविसङ्घले चाहिँ माओ पार्टीलाई मात्रै आरोप लगाएर पन्छिने अवस्था छ।
त्यही त मैले भनिरहेको छु कि सबै पार्टीले अहिले अति नै धेरै इन्टरफेयर गर्यो, भातृ संस्थाहरूमाथि खेल्ने प्रयास गर्यो। किनकि अब देशमा मुलुकमा धेरै राजनीतिक व्यवस्थाहरू परिवर्तन भएर अहिले हामीले चाहिँ पार्टीको सेना भएर लड्नुपर्ने अवस्था छैन। हामी नितान्त अब शैक्षिक मुद्दामा केन्द्रित हुनुपर्ने अवस्था आएको छ। त्यस कारणले गर्दाखेरि अझ म त के भन्छु भने सेमेस्टरको विद्यार्थी हो म। सेमेस्टरको पहिलो ब्याच त्रिभुवन विश्वविद्यालयमा पढेको विद्यार्थी भएको नाताले पनि अहिले देशैभरि सेमेस्टर सिस्टम लागू भएको छ। सेमेस्टर सिस्टमका फाइदा के छन्, बेफाइदा के छन्, यसको प्राविधिक कुरा के छ, यसको म्यान पावरको व्यवस्थापनको कुरा के छ, होइन, यसको राष्ट्रिय अन्तर्राष्ट्रिय मापदण्ड के छ, परीक्षा प्रणालीका कुराहरू के छन्, त्यो कुरालाई मैले राम्रोसँग नजिकबाट बुझेको छु।
शैक्षिक मुद्दा त तपाईँले छोडिसक्नुभयो नि धेरै, किनभने तपाईँहरू अब अघिल्लो महाधिवेशनदेखि नै तपाईँहरू आफै आफूभित्रै चाहिँ लडिराख्नु भएको छ।
होइन
त्यतिखेरै शैक्षिक मुद्दा लगभग लगभग सुन्ने नै छैन नेविसङ्घले त उठाउन आफ्नै किचलमा अल्झिँदाखेरि नेविसङ्घले त्यो शैक्षिक मुद्दा त त्यस्तो खासै उठाएकै देखिँदैन।
होइन होइन, जति स्पिडमा काम हुनुपर्ने त्यो भएको छैन, त्यो हामीले स्वीकार्नुपर्छ। र हामीले एकदमै चेन्जेस ल्याएर कायापलट नै गऱ्यौँ भन्ने कुरा पनि हामीले दावा गर्न सकिने अवस्था छैन। तर नेपाल विद्यार्थी सङ्घ पटक्कै शैक्षिक मुद्दाबाट चुकेको भनेर भन्ने अवस्था पनि छैन, किनकि हामीले सेमेस्टरको मुद्दा हामीले नै उठाएको, नेपाल विद्यार्थी सङ्घले उठाएको, जुन अहिले देशभरि लागू भएको छ। र अर्को कुरा हामीले स्वास्थ्य बिमाको कुराहरू छ, होइन, हामीले लोन शैक्षिक प्रमाणपत्र धितो राखेर चाहिँ लोन लिने व्यवस्थाको कुरा छ, त्यो अहिले सरकारले कार्यान्वयनमा ल्याउँदैछ, त्यो पनि नेपाल विद्यार्थी सङ्घले उठाएको मुद्दा हो। पेट्रोलियम पदार्थको मूल्य वृद्धि हुँदा सबभन्दा बढी मार असर विद्यार्थीहरूलाई पर्छ, त्यसको विरुद्धमा पनि हामी सडकमा आएकै छौँ। त्यस कारणले गर्दाखेरि बिस्तारै क्रमशः हुन त ठिक हो तपाईँले भनेको कुरा एकदमै त्यसलाई नकार्न सकिँदैन, किनकि सङ्गठनका आन्तरिक किचलो, गुटबन्दी आदि इत्यादि कुराले गर्दा हामीले जति गर्नुपर्ने हो त्यो काम गर्न सकेको अवस्था छैन।
तर के हो भने अब स्पिडली टोटली अब देशमा चाहिँ स्थायी सरकार भइसकेको अवस्था, अब चाहिँ टोटली मुलुक विकास र समृद्धिको दिशामा अगाडि बढ्छ कि भन्ने आम जनतालाई एउटा आशा पलाएको अवस्थामा नेपाल विद्यार्थी सङ्घले पनि रचनात्मक तरिकाले अब विद्यार्थीका इस्युहरूलाई बोकेर अगाडि बढ्नुपर्छ भन्ने कुरामा हामी दृढ छौँ। सम्भवतः आशा छ अब आउने तदर्थ समितिले त्यो कुराहरूलाई, मुद्दाहरूलाई अगाडि बढाउनेछ। र खास तदर्थ समिति अब निर्वाचनका लागि आउने हो। 6 महिनाको अल्टिमेटम राखेर 6 महिनाभित्रमा चाहिँ सबै जिल्लाहरू क्याम्पसदेखि लिएर केन्द्रको महाधिवेशन सम्पन्न गर्ने भनेर चाहिँ तदर्थ समिति आउन लागेको हो। त्यसपछि आउने निर्वाचित समितिले चाहिँ टोटल्ली अब स्पिडमा चाहिँ शैक्षिक तपाईँले भने जस्तो कहीँ नेविसङ्घ यो विद्यार्थीको मुद्दादेखि ओझेलिएको हो कि त्यत्तिकै आफैभित्र रुमल्लिएको हो कि भन्ने खालको आम विद्यार्थीमा त्यो खालको त्यो एउटा भावना पैदा भएको छ। त्यसलाई चिर्नका लागि पनि अब आउने निर्वाचित कमिटीले चाहिँ आफ्ना एजेन्डाहरू नै, आफ्ना स्पेसल विद्यार्थीको मुद्दा बोकेर नै अगाडि बढ्न पर्छ भन्ने मलाई लाग्छ।
अहिले त्रिभुवन विश्वविद्यालयको चाहिँ विश्वविद्यालयले निर्वाचन गर्ने भनेर अस्ति नैदेखि तोके पनि अनौपचारिक रूपमा छलफल पनि भयो, तर अहिले अब नेविसङ्घ चाहिँ निर्वाचन भाग्यो भन्ने कुरो छ। त्यो कुरो चाहिँ के हो? नेविसङ्घ के भागेको हो निर्वाचनबाट?
त्यो कुरो बिल्कुल गलत हो। एकले अर्कालाई दोषारोपण गर्ने, आरोप लगाउने कुरा मात्रै हो त्यो। तर अहिले तपाईँले देखिराख्नु भएको छ, अखिल र अखिल क्रान्तिकारीको समायोजनको कुरा आएको छ। उहाँहरूले आफ्नो संरचनालाई अहिले मिलाउन सकिराख्नु भएको छैन, किनकि उहाँहरूले अहिले पनि हामीले पर्सनल्ली भेट्दै गर्दाखेरि उहाँहरूको उच्च ओहदामा केन्द्रीय तहमा बस्ने नेताहरूले के भनिराख्नु भएको छ भने तत्कालीन समयमा नसके पनि चैत वैशाखसम्म, चैतको अन्तिम साता या वैशाख पहिलो हप्तासम्म गर्न सकिन्छ कि हामीभित्र पनि त्यत्तिकै किचलो छ भन्ने खालका अनौपचारिक कुराहरू उहाँहरूबाट नै सुनिन्छ। त्यसबाट के पुष्टि हुन्छ भने उहाँहरू पनि मानसिक रूपमा तयार हुनुहुन्न। र नेपाल विद्यार्थी सङ्घको आन्तरिक व्यवस्थापनको समस्या साँच्चीकै छ, किनकि एक हप्ताभित्रमा कम्तीमा तदर्थ समिति दियो भने, एउटा संयोजक तोक्यो भने संयोजकले बसेर त्यसपछि सोही निर्वाचन हामी कसरी होमिने, कसरी त्यसपछि भाग लिने, कसरी आफ्नो तयारी, आन्तरिक तयारीलाई तीव्रता दिने भन्ने कुरा रहन्छ। तर अहिले पद चाहिँ ठ्याक्कै केन्द्रीय समितिमा संयोजक पद नै रिक्त रहँदै गर्दा अलिकति तत्कालै चाहिँ सोहीमा होमिन नसकिने स्थिति हो कि भन्ने मात्रै हो। तर नेविसङ्घ कहिले पनि निर्वाचनबाट भाग्दैन, तोकिने बित्तिकै नै तयार छ र अगाडि बढ्छ निर्वाचन प्रक्रिया पनि।
भनेको संयोजक तोकिने बित्तिकै चाहिँ निर्वाचनमा जान तयारी छ। अब मलाई अन्तिममा भन्नुहोस् कि नेविसङ्घमा विद्यार्थी किन आबद्ध हुने?
र
त्यसो भने तपाईँ नेविसङ्घको राजनीति गरेर यहाँसम्म आउनुभएको छ, अहिले नेतृत्वको दायित्व पनि गर्नुहुन्छ। अब नेविसङ्घ भनेर विद्यार्थी किन आउने अथवा नेविसङ्घमा किन लाग्ने त विद्यार्थी?
नेपाल विद्यार्थी सङ्घको हुन त इतिहास मात्रै अब रटेर भनेर अहिलेको विद्यार्थीको आकर्षण हामीले आफ्नो पक्षमा पार्न सकिने अवस्था छैन। तैपनि नेपाल विद्यार्थी सङ्घको इतिहास एकचोटि पल्टाएर हेर्न आम विद्यार्थीहरूलाई म अनुरोध गर्न चाहन्छु। नेपाल विद्यार्थी सङ्घ नेपाल र नेपाली जनताको लागि, मुक्तिको लागि लडेको नेपाल विद्यार्थी सङ्घ हो र विद्यार्थीका हरेक मुद्दाहरूमा, हरेक एजेन्डाहरूमा लडेको विद्यार्थी सङ्गठन हो। र अहिले अवस्थामा हामी लोकतन्त्रका लागि, प्रजातन्त्रका लागि लड्यौँ है। अहिले मुलुकको यो अवस्था कम्युनिस्ट सरकार हुने बित्तिकै यसको पहिलो सिनारियो नै तपाईँहरूले देखिराख्नु भएको छ होइन, निरङ्कुशतातर्फ अगाडि जाँदैछ। तर हामीले लोकतन्त्रका आधार स्तम्भलाई मजबुत बनाउनका लागि चाहिँ हामीले आम विद्यार्थीहरूमा चाहिँ लोकतन्त्र के हो भन्ने कुरा बुझाउनका लागि, त्यसलाई बचाउनका लागि पनि नेपाल विद्यार्थी सङ्घ बन्नुपर्छ। काङ्ग्रेसले मात्रै यो देशलाई निकास दिन सक्छ, किनकि काङ्ग्रेसको भातृ संस्था नेपाल विद्यार्थी सङ्घ हो। राष्ट्रियता, लोकतन्त्र, समाजवाद, विद्यार्थी एकता हाम्रा आदर्श हुन्। यसैभित्र रहेर हामी चाहिँ काम गर्छौँ। हामी कहिले पनि देश र जनताको हितमा जाँदैनौँ। राष्ट्रियता हामीले राम्रोसँग बुझेका छौँ। त्यसैले हरेक व्यक्तिको व्यक्तिगत स्वतन्त्रता, व्यक्तिगत हितका लागि नेपाल विद्यार्थी सङ्घ लडेको सङ्गठन भएको कारणले गर्दाखेरि नेपाल विद्यार्थी सङ्घमा विद्यार्थीहरू आउनुपर्छ, होमिनुपर्छ, गोलबद्ध हुनुपर्छ भन्ने मलाई लाग्छ।
अब अन्त्यमा भनिदिनुहोस् कि यो कारणले चाहिँ अथवा महिला नेतृत्व आयो भने चाहिँ यो तिनवटा आधार भनिदिनुहोस् कि मलाई, यो कारणले चाहिँ अथवा यो आधारकोले चाहिँ हामी चाहिँ यो तदर्थ समिति अथवा म तपाईँ आफै तदर्थ समितिको संयोजक भयो भने तोकिएकै अवधिभित्र चाहिँ निर्वाचन गरेर त्यो चाहिँ नयाँ कमिटी चाहिँ तपाईँहरूले चाहिँ स्थापित गर्छु भन्ने।
होइन, हामीसँग त थुप्रै काम गरेको इतिहास पनि छ, अनुभव पनि छ। विश्वविद्यालयमा राजनीति गरेको अनुभवले पनि धेरै कुराहरू सिकाएको छ। त्यस कारणले पनि यो देखेको जति पनि गतिरोधहरू छ, जति पनि आन्तरिक किचलहरू छ, यसलाई सहजै व्यवस्थापन गर्न सक्छु भन्ने कुरामा म विश्वस्त छु। नम्बर 1। नम्बर 2 चाहिँ अब पार्टीले यो संविधानमा व्यवस्था भए बमोजिम समावेशीको मुद्दालाई अगाडि सार्न पनि महिलालाई अगाडि सार्नुभयो भने अहिले महिला चाहिँ क्षमतावान महिला नै छन्, क्षमतावान महिला नै छन्, महिलाले हाँक्न सक्छन्, गर्न सक्छन् भन्ने कुरा अर्को कुरा हो।
र तेस्रो कुरा चाहिँ अहिलेसम्मका जति पनि 18 जना पुरुष दाजुभाइहरू दाईहरू जति पनि हुनुभयो अध्यक्ष, उहाँहरूले चाहिँ त्यति धेरै विश्वप्रकाश शर्मा दाईले मात्रै 2 वर्षभित्रमा उहाँले चाहिँ अधिवेशन सम्पन्न गर्न सक्नु भएको। अरू सबै दाईहरू चाहिँ जे होस् फेलियर नै भन्छु, भन्न मिलेन, फेलियर नै भइसकेको पुष्टि भएको अवस्थामा अब महिलाले दिनुहोस् न त, महिलाले हामी गरेर देखाउँछौँ भनेर हामीले दृढ सङ्कल्प गरिरहेको अवस्थामा हामी गरेर पनि देखाउँछौँ भन्न चाहन्छु।
तपाईँ पनि अब यो सोध्न मिल्ने नमिल्ने, अब अहिले भने जस्तो अब आखिर गुटै छ, कुनै गुटबाट को लबिङ गरिराख्नु भएको छ कि होइन? अब म चाहिँ अहिले कुनै गुटमा पनि छैन, के छ तपाईँको चाहिँ अवस्था?
होइन, त्यस्तो म नेपाल विद्यार्थी सङ्घको एक इमान्दार सिपाही हुँ।
अथवा मलाई सबैले चाहिँ स्वीकार्छन् भन्ने चाहिँ छ कि के छ?
हुन त पार्टीभित्र सङ्गठनभित्र गुट अवश्य हुन्छ, यसलाई नकार्न सकिन्न र म त्योबाट अछुतो पनि छैन, किनकि अहिले भन्ने बेलामा संस्थापन गुट अहिले चाहिँ शेरबहादुर पार्टी सभापति निकटबाट काम गरिराखेको सबैले देख्नु भएकै छ। तर के छ भने अब सम्झना खत्री एक खालको ड्यासिङ पावर पनि भएको, उसँग बोल्न सक्ने, भिड्न सक्ने, अब हुन त लडाइँ भिडाइको कुरा त गर्नु हुँदैन नेपाल विद्यार्थी सङ्घ आदर्श सङ्गठनमा। तर एउटा कुरा के छ भने अहिले पछिल्लो स्थिति जति पनि यो अराजकता सबै कुराहरू देखेको छ, त्यो सबै कुराहरूलाई पनि व्यवस्थापन गर्नुपर्छ जस्तो लाग्छ कि मलाई चाहिँ। त्यस कारणले गर्दाखेरि अब एक खालको क्षमता छ भन्ने कुरा जो सबैको मानसिकतामा सबै गुटका दाजुहरू, अग्रज दाजुहरूसँग मेरो कोर्डिनेसन हुन्छ, तर नेताहरूको दैलोमा नजाने नेतामा चाहिँ म पर्छु। हेर्नुहोस्, एउटा कुरा क्लियर हो, गुटभन्दा माथि उठेर मैले चाहिँ विद्यार्थीको हितमा काम गरिराखेको छु।
भने गुटभन्दा माथि नै हुनुहुन्छ,
अहिलेसम्म साथीभाइहरू थुप्रै रेसमा हुनुहुन्छ, एक महिनादेखि नेताको दैलो चार्दै हुनुहुन्छ, तर अहिलेसम्म म एक दिन पनि कुनै पनि नेताको अहिलेसम्म घरमा गएको छैन। शेरबहादुर देउवाले चाहिँ आफै बोलाएर अस्ति चाहिँ मलाई आफै सोध्नुभयो उहाँले, के कस्तो छ अवस्था, के कसो गरिरहेको छौ, तिमीहरू त आउँदैनौ भन्ने हजुर गर्नुभयो।
महिला नेतृत्वको बारेमा खोजी गर्नुभयो
उहाँले चाहिँ भन्नुभयो महिलाको कुरा उठिरहेछ, तिमी चाहिँ आएनौ, के कसो हुँदैछ, कति वर्ष भयो भन्ने खालको कुरा उहाँले गर्नुभयो। ल ठिक छ, म हेर्छु, सबैसँग सल्लाह गर्छु भनेर सकारात्मक प्रतिक्रिया पनि दिनुभयो।
भनेको पार्टी सभापति पनि महिला नेतृत्वलाई नै चाहिँ यो अहिलेको संयोजक बनाउनेतिर चाहिँ अलिकति सङ्केत गर्नुभएको, पोजिटिभ हुनुहुन्छ।
हजुर हजुर, पोजिटिभ नै हुनुहुन्छ, पोजिटिभ हुनुहुन्छ।
त्यसो भने तपाईँ चाहिँ यो आउने महाधिवेशनको चाहिँ भनौँ न महाधिवेशनको लागि चाहिँ अहिले तदर्थ समितिको संयोजक बन्न तयार हुनुहुन्छ।
त्यसपछि एकदमै म आशावादी छु, पार्टीले पक्कै पनि हाम्रो माग सम्बोधन गर्छ र महिला नेतृत्वलाई स्थापित गर्छ भन्ने कुरामा चाहिँ पूर्ण आशावादी छु।
दर्शक, आज हामीले नेविसंघ त्रिभुवन विश्वविद्यालयमा चाहिँ निवर्तमान अध्यक्ष भएर काम गर्नुभएका तथा अस्ति भर्खरै विघटन भएको नेविसंघको चाहिँ केन्द्रीय कार्य समितिमा रहेर काम गर्नुभएका भएकी केन्द्रीय समितिमा लामो समयदेखि रहेकी सम्झना खत्रीजीसँग कुरा गऱ्यौँ। अर्को हामी यस्तै विषयमा विविध विषयमा छलफल गर्ने नै छौँ। आजको लागि सम्झनाजी र मलाई बिदा दिनुहोस्। नमस्कार।